Entertaining YouTube channel.
यस, एउटा नयाँ सरप्राइज गरेर जाँदैछौँ फेरि।
हो कि जस्तो होइन, हजुरको कुरा त्यो ट्याक्क हान्दाखेरि अस्ति चाहिँ जाँदा नि पहिला।
होइन,
फेरि हामी अर्को सरप्राइज पाएका छौँ। आज बुबाको मुख हेर्ने दिन, आफ्नो छोराहरूले चाहिँ
बहिनी मेरो बिहा भयो, नमस्ते गर्दैन, मैले नमस्ते खाइसकेँ।
नमस्ते भन्नुपर्छ नि।
परेन नानी, हजुर।
कुन चाहिँ स्कुटर लाने? कता? ए त्यो
ए त्यो दियो।
बुबाको मुख हेर्ने दिनमा
त्यो यतापट्टि देखाएर हेर्नु ल्याऊ, उता यता यता यहाँभित्रबाट यो देखाएर चाहिँ
बाबालाई चाहिँ सरप्राइज गरेको हो यो स्कुटर। अब हामीले चाहिँ यो स्कुटरलाई चाहिँ पुऱ्याइदिँदैछौँ है। स्टेसन गैरापाटनको सरप्राइज प्याक अन्तर्गतको यो सरप्राइज हो।
के छ हाल्नु निकालिदिउँ है।
निकाल्नु, हामीले दियोको विज्ञापन गरे होइन, सरप्राइजको मात्रै हो। ओके, ल अब हामी यो सरप्राइज लिएर चाहिँ जाँदैछौँ, कस्तो रियाक्सन आउँछ। अनि लाइक कसले दिँदैछ
रियाक्सन चाहिँ राम्रै आउँछ। यो चाहिँ जापानमा हुनुहुन्छ छोराले बुवाको लागि चाहिँ यो बुवाको मुख हेर्ने दिनको उपलक्ष्यमा चाहिँ उपहार, नयाँ सरप्राइज।
नयाँ सरप्राइज? ल जाउँ।
होइन, त्यस्तो नगरौँ, पसल लैजाउँ, म आफ्नै हिसाबले गर्छु म। त्यो अख्तियार यो त्योभन्दा अलि राम्रो पनि हुँदैन सर, पुलिस सुलिसभन्दा सिधा हिसाबले हामी आफ्नै हिसाबले गराउँछौँ सर। हस् सर, हस् हस्। अब यहाँबाट 20 मिनटमा पुग्छु। बुवालाई फोन गरेको छैन, म अलिकति अगाडि गएपछि म फोन गर्छु। म फोन गर्छु बुवालाई पनि। हस् सर, हस्। त्यो नखाउँ। सर नमस्कार, कता हुनुहुन्छ सर? पसलतिरै हुनुहुन्छ कि कता? पसलमै हुनुहुन्छ है? ए ठिक छ सर, एकछिन बस्नुहुन्छ नि है। के रे सर हाम्रो पसलको नाम के रे सर? रेतान्द है। लिस्टमा नाम हेरेर त छ कि छैन?
छ छ छ सर,
रेतान्द छ है, यो उतापट्टि भन्दा यता। ए हुन्छ सर, ल हुन्छ, एकछिन बस्नु सर, हामी त्यहीँ आउँदैछौँ सर है। हामी यहाँ कम्पनीबाट हो सर, हामी आउँछौँ त्यहाँ आएर कुरा गरौँला सर। हस्।
लिस्टमा चाहिँ छ है।
लिस्टमा नाम छ बुवाको चाहिँ के छ भने लिस्टमा स्कुटरको लिस्टमा नाम छ। बुवालाई एकछिन यसो रमाइलो गरौँ न गएर।
सरप्राइज लिस्टमा। हस्।
हेलो, पसल हुनुपर्छ किराना पसल पक्कै नै। उता पसल होला सायद, त्यो छ नि घर,
ए
जहाँसम्म लाग्छ त्यही हो। गुगलले बताउनु भएको अनुसार पक्कै पनि त्यही पसल हुनुपर्छ
In 200 meters, your destination will be on the left.
हो।
लेफ्ट लेफ्ट भने त
यही त हो, जेसुकै भए पनि राइट लेफ्ट भन्ने कुरा आफ्नो ठाउँ छ। पसल चाहिँ पक्कै यही हो। हेलो, तपाईँको यो रेड पान्डा नेपाल किराना पसल भनेर आयो, यो त होइन होला है? गुगलले त्यही हो, बुवा त्यही हुनुहुन्छ। पख्नु है एकछिन सर, एकचोटि म कहाँ गएँ।
यो घर हो नि है? हजुर ल हुन्छ, म एकचोटि बुवालाई फोन गर्छु है। हस् जाउँ।
कन्सेप्ट आज अब चाहिँ झरे माया होइन भने किन
हजुर एकछिन म्युट गर्नुहोस् है। खडक बुवाको घर कता हुनुहुन्छ नि घर? बोलाइदिनु नि एकचोटि।
के छ हाम्रो ब्रान्ड छैन यहाँ छ
छ।
खेला जस्तै रहेछ त, पुरै बिकेकै छैन।
बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
नमस्कार बुवा।
हामी चाहिँ घुम्दै घुम्दै आएको, पुरै घाममा राख्नुहुन्छ नि त, यसरी घाममा राखे त बिग्रिन्छ नि त भयो हर्पिक त।
भन्नु के त अब हामी यता आउँछन्
हजुर है।
झार्दी पर्छ घामलाई।
कतिको बिक्छ बुवा यो हर्पिक?
है, त्यही राखेको पनि एउटा गएन
हजुर हो, कतिवटा बेच्नुभयो?
हो र?
बिक्री भएर भएको
अस्ति भर्खर राखेको कति पनि भएन।
हो र?
जान्न का बस्ती छैन
हजुर।
कि धेरै बस्ती भयो।
बस्ने दिएन भने
यस्तो घाममा गयो भने यता यति आउनु।
कस्तो यस्तै राखिदिनु भयो रहेछ नि त।
कहाँबाट लिनुभयो भयो? यहीँ लिएर आएको थियो कि गाडीमा लिएर आएको थियो केटाहरूले?
केटाले गाडीमा ल्याउँछ नि, गाडीमै आउँछ।
हजुर हो। ए
कति घाम
3 6 3 6 9 10 11 एउटा बेच्नुभएको छ।
घाम बचाउनलाई पाली हालेको, यसले पनि काम परेन र। बाह्रवटा राखेको र आफूले लगाउला नि माथि।
ए आफैले चलाउनु भयो।
आफैले
कतिवटा बेच्न सक्नुहुन्छ यो हजुरले महिनामा?
कस्तो तनाव भएको छ।
त्यही थाहै भएन क्या, थाहै भएन क्या।
हजुर
यो वैशाखदेखि चालु गरेको, त्यो राखेको, त्यही राखेको राखेको
हजुर। यस्तो भयो क्या यो त। अब हजुरलाई चाहिँ अब घुमिफिरी के भन्ने, एउटा चिट्ठा अथवा उपहार जस्तो परेको छ हजुरलाई यो यसको यो लकी ड्रबाट।
के को
अब त्यसको लागि चाहिँ अब हजुरले बेच्नै सक्दैन, एउटा नि बेच्नुहुन्न भने त काम भएन नि त।
अब त हेर्नु त, वैशाखमा हामीले खोलेको, वैशाखदेखि छ।
अब यो स्कुटर परेको छ हजुरलाई उपहार, त्यो स्कुटर हामी दिन भनेर आएको हो, तर अब एउटा नै बेच्न सक्दैन भन्नुभएपछि त अनि फेरि कसरी दिने त नि बुवा?
राख्ने
स्कुटीमा त छोडिदिनु भयो भन्छ।
होइन, स्कुटी मात्र छोडेर भएन नि त। अब हजुरले केही नभए नि एक वर्षसम्म तपाईँको चाहिँ महिनामा चाहिँ 200वटा बेच्नुपर्छ।
भएन नि, सामान कटाइदिनु पर्छ, कम्पनीको सामान कटाउनु पर्छ नि।
3 महिना भएर ल्याएको रहेछ 12वटामा।
होइन, वैशाखमा हालेको
एउटा आफैले युज गर्नुभएको रहेछ, त्यति हो। के गर्नु त, दिने हो कि होइन?
महिनामा 200वटा बेच्न सकिन्छ बुवा?
सकिन्न सकिन्न,
महिनामा 200वटा बेच्न स्कुटर हजुरलाई चाहिन्न?
बिग्दै बिग्दैन त नि।
यो तपाईँको 2.5 लाख रुपियाँको स्कुटर छ, 2,25,000को स्कुटर।
स्कुटर चाहियो भनेर
स्कुटर तपाईँलाई दिने भएँ मैले, दिने भइसक्यो त हजुरले त आफूले प्रयोग गर्छु नि भन्न सक्नु पऱ्यो त।
महिना त्यो त गर्नु पर्यो नि बुवा।
होइन, अब नत्र होइन भने सक्नुहुन्न भने हामी लिएर जान्छौँ।
त्यत्रो 2 महिनामा त्यत्रो त कहाँ
कतिमा बेच्नु भएको छ हजुरले यो? कतिमा बेच्नु भएको छ?
110।
110मा बेच्नु भएको छ भने त महिनामा 2000 कति भयो? 20 कतिवटा हामीले बेच्नुपर्ने? 200वटा।
200वटा हो जम्मा।
200वटा भनेपछि सबैमा होइन, तपाईँको यो कहाँ कहाँ केटाहरूले बेचेछन् त्यसमा मात्र छ।
अनि हजुरले सबै पसल पसलमा छोडिदिनु भयो?
त्यसमध्येबाट हजुरको यहाँ नाम र यो रहेछ, फोन नम्बर रहेछ र हामी यहाँ भर आएको हो।
लकी ड्रबाट फेरि उहाँलाई परेर हो,
कहाँबाट नम्बर र फोन आयो त?
तपाईँहरूको के अरे बिल भएन हजुरहरूको?
उठाउँछन् नि केटामा गाडीहरूले। तपाईँले टिपाउनु भएको होइन
किन्ने बेलामा पसलको नाम र बिल लेख्नुहुन्न, बिल काट्दैन।
पसलको नाममा सामान राख्दाखेरि
हो हो, त्यो भएर हो, नत्र हामीलाई त के थाहा हुने र।
त्यहाँबाट
होइन, कहाँबाट आयो भने चाहिँदैन भने त हामीलाई त के छ र?
अनि हामीले कतिसम्म कहिलेसम्म बेच्न पर्ने रे?
बेच्न त अब 200वटा चाहिँ हजुरले बेच्नु पऱ्यो
200 अरे क्या।
महिनाको?
महिनाको कतिसम्म त नि?
महिनाको 200वटा भनेपछि 2400 भने एक वर्षसम्म बेच्नु पऱ्यो।
अनि हामीले अरू पसललाई दिन मिल्छ कि नै?
जहाँ हजुरले घर आफूले चलायो नि मिल्यो, त्यो त समस्यै भएन। हजुरले यो लिएर गएर म त अरूलाई चाहिँ त 50 रुपियाँ बेच्छु भने नि भयो, 20 रुपियाँ बेच्छु भने नि भयो, यता पोखिदिन्छु भने नि भयो, घरमा लगेर राख्छु भने नि भयो, होइन यत्तिकै सो गर्छु भने नि भयो, म मिलाएर बेच्छु भने नि हजुर कुरा भयो।
होइन के यो हार्पिक अरू पसलमा हामीले दिन मिल्छ कि
हजुर जहाँ दिन नि मिल्यो, हामीसँग तपाईँहरूले लिन मात्र पऱ्यो।
मिलो हो त।
तपाईँको महिनाको 200वटा चाहिँ
कति पर्यो नि हामीलाई?
टोटल तपाईँहरूले 2,65,000 बराबरको हर्पिक बेच्नु पऱ्यो होइन? हामीले 2 लाख लगभग कति पऱ्यो यसको?
2,25,000।
25,000। त्यो स्कुटर दिए जस्तो पनि गरेको, अनि तपाईँहरूलाई व्यापार पनि गराउन खोजेको खास। तपाईँहरूको त फेरि आइरहन्छ नि त, नाफा भइरहन्छ नि त तपाईँहरूलाई। तपाईँहरूले त सामान कटाउने हो।
अब तपाईँको यो हर्पिकको त्यो मूल्य मात्र त्यो भयो, हामीले दिने रेट त कम छ नि फेरि। के त सकिन्छ बा, नानीले सक्छिन् कि जस्तो लाग्यो।
बरु यस्तो गरेपछि हामीले अरू पसलमा लगेर
कहाँ छ?
उहाँको हो
होलसेल पसलमा।
पाइयो, जहाँ जे गरे पनि पाइयो। तपाईँले 50 रुपियाँ बेचिदिनु भयो, मलाई हामीलाई समस्या भएन, हाम्रो सामान मात्र बिक्नु पऱ्यो कि
अनि हामीले हजुरलाई पैसा कसरी बुझाउनु त नि?
पैसा परेन। तपाईँको सामान लिए अनुसारले बुझाउनु नि, बेचिसी दिए नि हुन्छ।
कति बुझाउनु पर्यो?
हजुर तपाईँले बेचिसी दिए हुन्छ, हामी दिन्छौँ भने नि तपाईँहरूलाई यो स्कुटर 2-4 दिनमा नामसारी गरिदिन्छौँ, बेच्दै जाने हो तपाईँहरूले। के छ बा? पसल त फेरि नानीले हेर्छिन् क्या
नानीले
नानीले हो गरम लाग्छ त
हो?
अनि यो कहाँ यस्तो कहाँ कहाँ पर्छ?
पर्दैन, यो त पोखराभरिमा तपाईँहरूलाई मात्र हो, सबैलाई पारेर त कहाँ सकिन्छ र।
के हो त यस्तो?
होइन, कुरै बुझिएन त, अरूलाई नपर्ने र हामीलाई पर्ने, हामीलाई कहाँ जाने, चल्दै नचल्नेको कुना
लक्की ड्र भनेको उपहार भनेको चल्ने र नचल्ने भन्ने कुरा भएन कि।
उपहार हो नि हजुर।
तपाईँले किन्नुभयो भने चिट्ठा किन्दाखेरि तपाईँको 100 रुपियाँको एउटा किन्नेलाई नि पर्छ, तपाईँले 1000वटा किन्छु भने नि पर्दैन नि त। भाग्य भनेको भाग्यशाली भनेकै त्यही त हो, लकी ड्र होइन। तपाईँहरूलाई समस्या छ, यो अप्ठ्यारो छ भन्नुहुन्छ भने केही छैन, हामी त
अनि हामीले बेच्न सकेनौँ भने त्यो के गर्ने?
अप्ठ्यारो छ, बरु स्कुटी चाहिएन,
पैसा कसरी बुझाउने होला नि उहाँलाई कसरी
पैसा होइन, तपाईँले त सामान किनिदिने हो क्या हाम्रो।
यो ल्याएर बेचिदिने, स्कुटी उपहार दिने होइन।
ए होइन, 200वटा मात्र हो, कहाँ तिमीले त्यत्रो हिसाब गरेको?
जस्तै हाम्रो घरको चित्ता खोज्नु
20वटा हो महिनामा भनेको 200 भनेको त 20,000 बराबरको।
हो र?
खै राम्रोसँग हिसाब गरेर अलि
20,000को सामान भयो।
होइन होइन, त्यही नै हो, त्यही नै हो, त्यहाँ 2 लाखको पर्दैन हो,
बुझाउनु त, सल्लाह गरेर।
20,000को सामान, 20,000को सामान।
20,000को है। हो
ए हो, अँ ए हो,
20,000 बराबर त बेच्न सक्नुहुन्छ
महिनामा,
महिनामा, होइन एकचोटि लिए भयो हजुरहरूले।
वर्षमा
वर्षमा भन्दा नि अब एकचोटि मात्रै लिए हुन्छ, खासै त्यो तपाईँहरूले चाहिँ त्यो महिनै पछि लिनु पर्दैन।
हामीले हार्पिक हजुरतिमीबाट 20,000को ल्याउनु पर्यो,
20,000को हर्पिक लिनुभयो भने स्कुटर पनि तपाईँहरूको नाममा नामसारी भयो कि।
2 लाखको 20,000 मात्र पऱ्यो भने काम पैसा
हजुर हजुर हजुर,
त्यति अलिअलि त गर्नु पऱ्यो नि, परेन?
मानौँ न, त्यो त 20,000मा आयो स्कुटर।
20,000मा स्कुटर आयो, 20,000मा यो सामान पनि हर्पिक पनि आयो,
20,000 सामान ल्याउनु पऱ्यो।
अँ
हर्पिक पनि आउने भयो, सामान पनि आउने भयो।
त्यो त ल, त्यत्रो स्कुटर आउने भयो 20,000 त के उस भयो त?
ल्याउन जानु पऱ्यो, किन नल्याउने होला नि
त्यही भनेको।
ल्याउने हो नि।
चाहियो यहाँ।
ल यसो गरौँ, त्यहाँ हाम्रो गाडीमा छ
स्कुटर चाहियो त एकछिन के अरे, अनि
10वटा लैदिउँ, दिदीलाई 10वटा लैदिउँ।
अहिले।
स्कुटर चलाउने मान्छे त हुनुहुन्छ घरमा?
छु त मैले किन्ने हजुर, किन्ने कुरा भइरहेको थियो।
ए आमा बहिनीले चलाउँछिन् अरे त। ए कतिजना हजुरको छोराछोरी?
त्यो माइली, यो जेठी, कान्छी, जेठीको बिहा भयो,
ए कान्छी।
कान्छीलाई जेठी।
ए छोरा?
कान्छोको त कान्छो छोरो माथि छ, छोरो एउटा विदेश छ जापानमा।
हजुर विदेश कहाँ हुनुहुन्छ? ए जापान हुनुहुन्छ, भनेपछि राम्रै होला।
ठिकै छ।
ए के गर्ने त? त्यो भने भल्चरले 20,000को सामान, हामी सामान पनि दिन्छौँ, स्कुटर पनि दिन्छौँ।
हजुरलाई 20,000 दिने भने हजुरले स्कुटर पनि दिनुहुन्छ, त्यति हो, अरू केही गर्नु परेन।
त्यति हो, त्यति हो, त्यति हो।
त्यो त कति कति उस भयो अरे।
होइन खै म त केही पनि बुझ्दिनँ।
अलि राम्रोसँग बुझाइदिनु न बुवालाई।
बुवालाई राम्रोसँग बुझाइदिनु पऱ्यो अरे। हाम्रो अस्ति जुन बेच्न आउनुभएको थियो सर होइन, उहाँसँग एकचोटि कुरा गर्नुहोस् न त हजुरले है। है ल एकचोटि हामी सरसँग कुरा गर्नुहोस् है, समात्नुहोस् त मोबाइल। चिन्नुहुन्छ सर? मास्क खोलिदिनुहोस्।
ए हाम्रै लाउरे छ के?
लाउरे आज बुवाको मुख हेर्ने दिन,
हेलो,
ए
तपाईँको छोराले चाहिँ उपहार पठाइदिनु भएको।
तैँले पठाएको हो र?
कालेले त्यस्तो गरेर पठाएको
ए काटिदिनु।
होइन कुरा
छक्काएर बडा छोराले।
हेलमेट र चाबी चाहिँ
ल
यो हेलमेट र चाबी भयो है, यो स्कुटरमा सर र घुम्नुहोस्, हजुरलाई दुःख भयो भन्नु र छोराले चाहिँ सम्झेर उपहार
दाइ
ए यहाँ भाइहरू आउनुभएको थियो।
पठाइदिनु।
ल खोल्ने गाडी।
हाम्रो हार्पिक बिग्रेन पऱ्यो, हाम्रो स्कुटर हामीले बोनस फ्रीमा दिन्छ भन्नुहुन्छ, म त नपताएर कुरै बुझेको छैन के हो के हो भनेर अक्क न मक्क परेको थिएँ।
ल
त्यहाँ त्यो अब महिनामा 20,000को हार्पिक बिगाएर त स्कुटी कहाँ पाइन्छ र छक्कै परेको थिएँ क्या म त।
ल आउनुहोस् त एकचोटि स्कुटर चढौँ बुवा।
जान्नुहुन्न बुवाले, बुवाले
स्कुटी राम्रो लगाएको त।
बाबा हेलमेट लाएर बस्नु पऱ्यो बाबा, चट्ट लाएर।
ल ल,
हेलो
ह्याप्पी फादर्स डे।
ल बुवा, बुवाको मुख हेर्ने दिनको उपलक्ष्यमा छोराले चाहिँ बाहिरबाट सम्झेर माया स्वरूप पठाइदिनु भएको छ, यसलाई जतन गरेर चढ्नु होला है यो छोरा बुहारीले है। ल है बुवा चट्ट बस्नुभयो हुन्छ बुवा।
चाबी।
ल ल बुवा, यो हजुरलाई र छोरालाई अथवा केही दुई शब्द यसो भनिदिनुहोस्।
Thank you very much, छोराले मलाई उपहार दिएको धेरै धेरै धन्यवाद छ।
नसोचेको उपहार आयो नि बुवा।
नसोचेको म त पताएकै थिइनँ, म त के हो यो कहाँबाट यो कौन संस्था आएर के भन्छ भनेर मैले कुरै बुझाएको थिइनँ। पछि तेरो फोटो देखेर बल्ल यकिन भयो। ल हुन्छ बाई,
ल हस् सर, हस् सर, हस् हस्।
कस्तो लागिरहेछ बुवा?
ठिक एकदम राम्रो भयो नि।
मन कस्तो भइरहेछ?
मन त धक धक हुन रुम्की आएको जस्तो भयो।
होइन, आँसु त आइरहेछ तपाईँको आँखा।
खुसीको आँसु जे भने छोरा बुहारीले सम्झिएर भनेपछि आइफोन पनि आइसकेछ त बा फेरि पहिले घन्टी एउटै बस्यो भने जापानबाटै आएको भयो।
पहिले यो कुरा उयो छ नि, छोराले गर्छ नि, छोराहरूले।
माया त अपार रहेछ त बुवा।
सबैको आइफोन मात्रै खान्, 4-5वटा खान्।
घरभरि आइफोन छ सब।
दिदीलाई, यसलाई, बहिनीलाई, मालाई, सबैलाई हो।
ल हेर घरभरि जापानै आइरहेछ त।
आँसु पुस्नुहोस् भयो।
अनि खुसीको आँसु हो।